आजको पहिलो क्वेसन पदम पुन्जीको, के नयाँ रानीले पनि एउटै कोषमा दुई दुईवटा अन्डा पार्छ त? यसैगरी हाम्रा अर्का सब्सक्राइबर हाम्रा मौरी किसान हुनुहुन्छ महेश बुढा रोल्पाबाट, उहाँले चाहिँ हामीलाई कमेन्ट गर्नुभएको छ। उहाँको प्रश्न छ, यदि हामीले चाहिँ मौरी घारबाट छुटाएर लिएर आएको थिएँ र त्यो समाएर लिएर आएको घारमा पहिले रानी थियो तर पछि चाहिँ बितपाते भएछ, यो के कारणले भएको भनेर हामीलाई चाहिँ प्रश्न गर्नुभएको थियो। अर्को एकजना चाहिँ हाम्रा प्रश्नकर्ता अथवा चाहिँ हाम्रा सब्सक्राइबर हुनुहुन्छ के अरे लक्ष्मण चम्लागाई, एउटा प्रश्न छ, यो म्याटिङ हाइभमा लगेर विभिन्न ठाउँमा चाहिँ मौरी रानी म्याटिङ गराउनको लागि म्याटिङ हाइभमा राखिन्छ र त्यो राखेको म्याटिङ हाइभबाट बनेको चाहिँ रानी कतिको चाहिँ कसरी विभाजन अथवा कसरी गोलाहरू चाहिँ स्थापित गर्न सकिन्छ। हाम्रा अर्का सब्सक्राइबर हुनुहुन्छ धीरज राईजी, उहाँले चाहिँ सोध्नु भएको छ, हामीले यो रोयल जेली सेरेना मौरीमा पनि बनाउन सम्भव छ त? सञ्जीव ढकालजीले सोध्नुभएको प्रश्न, सेरेना मौरी यदि साँझ अथवा राति अलि चर्न जाँदाखेरि अलि राति भयो भने उतै बास बस्छ र? हामीले यहाँहरूसँग सदा चाहिँ विभिन्न खालका चाहिँ गतिविधिहरू पस्किने सन्दर्भमा आज पनि हामीले यो मौरी पालनसँग जोडिएर हाम्रो यो युट्युब च्यानल अर्जुन बेस्ट हनीबीले फरक फरक विधामा चाहिँ यहाँहरूसँगको चाहिँ सहकार्य गर्ने हामीले चाहिँ प्रयास गरिरहेका छौँ। त्यो नयाँ विषय नयाँ विधा के हुन सक्छ त तपाईँहरूको चाहिँ यसमा पनि अवश्य पनि हाम्रा चाहिँ दर्शकहरूको, हाम्रा चाहिँ किसानहरूको, हाम्रा चाहिँ समग्र हामीलाई शुभेच्छुकहरूले चाहिँ के चाहनु भएको छ त्यसै चाहना अनुसार हामी त्यतै मोडिएर उहाँहरूसँगको चाहिँ इच्छा आकाङ्क्षालाई पुरा गर्ने हाम्रो अभियान हुनसक्छ। त्यसै अभियानसँग जोडिएर यहाँहरूसँग हामीले आज क्वेसन एन्सरको सेसन अथवा क्युएनए सेसन हामीले चाहिँ सुरुवात गर्न गइरहेका छौँ। यो हाम्रो एउटा सुरुवाती एउटा प्रयास हुनसक्छ। हामी यहाँहरूलाई सकेसम्म हरेक हप्ता सकेसम्म चाहिँ यसलाई प्रस्तुति गर्ने हामी कोसिस गर्दैछौँ र यो एउटा तपाईँहरूसँग भएका जिज्ञासाहरू, तपाईँहरूले धेरै क्वेसनहरू हामीलाई हाम्रा चाहिँ युट्युब हेरिसकेपछि कमेन्टमा दिने गर्नुहुन्छ। त्यो कमेन्टमा चाहिँ दिएका युट्युब हाम्रा तिनीहरूबाट आएका कमेन्टलाई चाहिँ हामीले हरेक छुट्टा छुट्टै दिनुभन्दा समग्रमा चाहिँ यसको उत्तर दिँदाखेरि अझ धेरैले यसबाट चाहिँ लाभ प्राप्त गर्नुहुनेछ भनेर हामीले यो खालको एउटा सेसन सुरु गर्न गइरहेका छौँ। त्यसैले आउनुहोस् दर्शकवृन्द, हामी तपाईँहरूसँग चाहिँ बढीभन्दा बढी तपाईँहरूलाई जानकारी दिने, तपाईँहरूलाई प्राविधिक सेवा दिने उद्देश्यले एउटा नयाँ एपिसोड हामीले आज सुरु गर्न गइरहेका छौँ, नयाँ एउटा श्रृङ्खला सुरु गर्न गइरहेका छौँ। त्यो श्रृङ्खलामा यहाँहरूले कस्तो मान्नुहुन्छ हामीलाई चाहिँ पक्कै पनि कमेन्टमा त्यसको चाहिँ आफूलाई लागेको कुराहरू लेख्नुहुनेछ। नयाँ सिरियललाई चाहिँ तपाईँहरूले के कस्तो लाग्छ आफ्ना धेरै साथीहरूमा चाहिँ सेयर पनि गर्न सक्नुहुनेछ। हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ, लाइक गर्नुहुनेछ र तपाईँहरूले चाहिँ अझै धेरै माया गर्न हामीलाई चाहिँ फलो गर्नुहुनेछ। यो नयाँ सिरिजको पहिलो क्वेसन भाग्यमानी हाम्रो चाहिँ दर्शक हुनुहुन्छ पदम पुन्जी, उहाँले हामीलाई चाहिँ यो मौरीको परिवार सम्बन्धी मौरीको परिवार के हो भन्ने हामीले भिडियो यहाँहरूमाझ राखेका थियौँ। त्यो भिडियो हेरेर हामीलाई चाहिँ उहाँले चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। त्यो प्रश्नको आज हामीले चाहिँ एउटा महत्त्वपूर्ण तरिकाले हामी उत्तर दिँदैछौँ, उहाँहरूलाई चाहिँ यसको जिज्ञासाको समाधान गरिदिँदैछौँ। हामी यसै विषयलाई लिएर तपाईँहरूसँग चाहिँ जोडिँदैछौँ। हामीलाई चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है। र यस्तै गरी आज हामी यो सिरियलमा यो हाम्रो चाहिँ पहिलो एपिसोडमा चाहिँ हामीले कम्तीमा पनि सकेसम्म हामी 5जना यस्ता श्रोताहरूको, यस्ता कमेन्ट गर्नेहरूको चाहिँ हाम्रा चाहिँ किसानहरूको चाहिँ प्राविधिक सेवालाई हामीले चाहिँ सल्भ गर्ने हाम्रो प्रयास हुनेछ। आजको पहिलो क्वेसन पदम पुन्जीको, के नयाँ रानीले पनि एउटै कोषमा दुई दुईवटा अन्डा पार्छ त? हो, कतिपय अवस्थामा तपाईँहरूले चाहिँ हाम्रो पदमजीले राखे जस्तै जिज्ञासा राख्दाखेरि एउटा रानीले एउटा कोषमा एउटा अन्डा पार्नुपर्ने हो सामान्य रूपमा, तर जब नयाँ रानी म्याटिङ गएर घारमा आएर उसले चाहिँ अन्डा पार्न सुरु गर्छ, त्यसपछि उसका चाहिँ अन्डाहरू सुरुको अवस्था के हुन्छ भने उसको लागि नयाँ हुन्छ, एउटा ट्रायल पिरियडमा हुन्छ। हामीले हरेक चाहिँ नयाँ सेवा अथवा नयाँ जागिर सुरुवात गर्नेले त उसले चाहिँ केही सिक्नु पर्ने हुन्छ भने उसको लागि पनि एउटा अनुभव अथवा नयाँ सिक्ने चरणमा हुन्छ। उसले एउटा दुईवटा अन्डा चाहिँ दुईभन्दा बढी अन्डा पनि एउटा कोषमा खसाएको हामी भेट्छौँ। त्यो एउटा ट्रायल पिरियड हो। जब ऊ म्याच्योर्ड हुँदैन, पछि चाहिँ उसका एउटाभन्दा बढी अन्डाहरू छन् भने ती कर्मी मौरीले नै ती अन्डाहरू निकालेर फालिदिन्छन्। एउटा दुईवटा छ भने, धेरै छ भने त कर्मी मौरीले त्यसरी चाहिँ हटाउन सक्दैन, तर एक दुईवटा छ भने हटाउने कोसिस गर्छ। त्यसकारण चाहिँ सुरुको अवस्थामा नयाँ रानीले सम्भवतः धेरैजसो अधिकांश रूपमा पार्दैन।
तर कुनै कुनै रानी चाहिँ एउटा ट्रायल पिरियड जस्तै हुन्छ, भर्खर चाहिँ कुमारी भएर आएको बेलामा पार्न सक्छ, यो सम्भव छ। त्यसकारण तपाईँहरू चाहिँ यो भयो भनेर आत्तिनु पर्दैन, कम्तीमा एक महिना त्यसको ट्रायल पिरियड हेर्न आवश्यक ठान्दछौँ। यसै गरी हाम्रा अर्का सब्सक्राइबर हाम्रा मौरी किसान हुनुहुन्छ महेश बुढा रोल्पाबाट, उहाँले चाहिँ हामीलाई कमेन्ट गर्नुभएको छ। उहाँले चाहिँ यो मौरीको स्थानान्तरण के सम्भव छ सेरेनाको मौरी भन्ने विषयमा हामीले चाहिँ भिडियो प्रसारण गरेका थियौँ। त्यसैलाई चाहिँ आधार मानेर उहाँले चाहिँ एउटा सुझाव के भन्छ प्रश्न राख्नु भएको छ। उहाँको प्रश्न छ, यदि हामीले चाहिँ मौरी घारबाट छुटाएर लिएर आएको थिएँ र त्यो समाएर लिएर आएको घारमा पहिले रानी थियो तर पछि चाहिँ बितपाते भएछ, यो के कारणले भएको भनेर हामीलाई चाहिँ प्रश्न गर्नुभएको थियो। महेशजी, तपाईँले चाहिँ जुन प्रश्न गर्नुभएको थियो त्यति बेला तपाईँले मौरी समाएर लिएर आउँदाखेरि त्यहाँनिर रानी थियो होला अथवा कुमारी रानी तपाईँ देख्नु भएको थियो होला। कुमारी रानी चाहिँ आकाशमा चाहिँ म्याटिङ गर्न गएर फेरि फर्केर नआएको अवस्था हुनसक्छ। तपाईँले ल्याउँदै गर्दाखेरि कुमारी रानी आएको हुनसक्छ र त्यो कुमारी रानीले म्याटिङ गर्न जब चाहिँ उसले अन्डा पार्न नसक्ने अवस्था भयो, तपाईँले घार सारेर ल्याउँदाखेरि त्यहाँ चाहिँ अरू लार्भा प्युपाहरू पनि थिएनन्, त्यस कारणले चाहिँ त्यहाँ रानी पनि भएन र उनीहरूको चाहिँ त्यहाँ नयाँ रानी बनाउने चाहिँ लार्भा प्युपा नभएको अवस्थामा त्यो मौरी बितपाते भइदिन्छ। हो, त्यसरी चाहिँ पछिल्लो अवस्थामा तपाईँको एक डेढ महिनापछि हेर्दाखेरि बितपाते हुने स्वाभाविक प्रक्रिया हुन्छ। त्यसको लागि हामीले थाहा पाउनु पर्यो, यो जब रानी चाहिँ हामीले ल्यायौँ भने त्यो कुमारी हो कि अन्डा पार्ने म्याच्योर रानी हो, त्यो पहिले चाहिँ यकिन गरेर मात्रै तपाईँले चाहिँ घारमा हामीले चाहिँ रानी छ भन्ने कुरा सुनिश्चित गरौँ, होइन भने त्यो चाहिँ तपाईँको जस्तै समस्या आउन सक्छ। अर्को व्यवसायी एकदमै लामो समय धेरै पटक हामीलाई चाहिँ विभिन्न क्वेसनहरू गर्ने अर्को एकजना चाहिँ हाम्रा प्रश्नकर्ता अथवा चाहिँ हाम्रा सब्सक्राइबर हुनुहुन्छ, के अरे लक्ष्मण चम्लागाई। लक्ष्मण चम्लागाईजीले हामीलाई दिएका कमेन्टहरूलाई लिएर हामीले धेरै भिडियोहरू पनि बनाइसकेका छौँ। उहाँको अहिले अर्को एउटा चाहिँ कमेन्टलाई हामीले आज यहाँ यो पहिलो एपिसोडमा पनि हामी समावेश गर्दैछौँ। हामीलाई धेरै उहाँका सुझावहरू पनि छन्, त्यसअनुसार बनाउने पनि एउटा चाहिँ हामीले कोसिस पनि गरिरहेछौँ। आजको उहाँको लक्ष्मण चौलागाईजीको एउटा प्रश्न छ, यो म्याटिङ हाइभमा लगेर विभिन्न ठाउँमा चाहिँ मौरी रानी म्याटिङ गराउनको लागि म्याटिङ हाइभमा राखिन्छ र त्यो राखेको म्याटिङ हाइभबाट बनेको चाहिँ रानी कतिको चाहिँ कसरी विभाजन अथवा कसरी गोलाहरू चाहिँ स्थापित गर्न सकिन्छ भन्ने आशयको चाहिँ छ। हामीले चाहिँ लामो भएको हुनाले उहाँलाई चाहिँ ठ्याक्कै क्वेसन चाहिँ उहाँकै भाषामा हामीले नलाए पनि उहाँको आशय मैले बुझेअनुसार म्याटिङ हाइभमा पनि राखेर रानी सक्सेस अथवा म्याटिङ गराउन सकिन्छ, फरक ठाउँमा लगेर पनि गर्न सकिन्छ, तर त्यहाँ चाहिँ पर्याप्त भालेको मात्रा छ कि छैन, त्यहाँ चाहिँ नर्स बी छ कि छैन, नर्स बीले त्यो रानीलाई चाहिँ कुमारी रानीलाई पर्याप्त खाना खुवाउन सकेको अवस्था छ कि छैन र त्यसले चाहिँ बाहिरको स्रोतसँग चाहिँ हाम्रो इन्भाइरोमेन्ट अनुकूल छ कि छैन, त्यस्तो अवस्थामा छ भने म्याटिङ हाइभमा राखेर पनि हामीले चाहिँ रानीलाई सहवास गराउनलाई उपयुक्त मानिन्छ। र त्यसबाट चाहिँ तयार भएका कर्मी के भन्छ रानी मौरीलाई धेरै कर्मी मौरी भएको न्युक्लियस हाइभमा सबभन्दा पहिले चाहिँ अथवा चाहिँ क्यारिङ हाइभमा चाहिँ हामीले राखेर त्यसलाई सिफ्ट गर्छौँ र त्यसपछि चाहिँ ठुलो 10 फ्रेमको चाहिँ अथवा 20 फ्रेमको चाहिँ हाइभमा हामीले राखेर चाहिँ त्यसलाई एउटा गोला चाहिँ तयार गर्न पनि सक्छौँ। त्यसले गर्दाखेरि म्याटिङ हाइभमा राख्न पनि सकिन्छ अथवा गोला विभाजन गर्ने तरिकाबाट पनि गर्न सकिन्छ अथवा न्युक्लियस हाइभमा पनि गर्न सकिन्छ। लक्ष्मणजी, तपाईँले चाहिँ हामीसँग धेरै यस्ता क्वेसनहरू गर्दै गर्दा तपाईँहरूलाई चाहिँ हामीले यो एउटा न्युक्लियस हाइभमा हामीले कसरी दुईवटा मुख छन्, दुईतिर मुख फर्काएर चाहिँ हामीले रानी म्याटिङ गराउन सक्छौँ, त्यो पनि हाम्रो योभन्दा अगाडिको भिडियोमा हेर्नु भएको छ र त्यो अनुसार चाहिँ तपाईँलाई आवश्यक पर्यो भने हामीले चाहिँ यस्ता धेरै देशभरिका चाहिँ हाम्रा किसानहरूलाई त्यही म्याटिङ हाइभमा राख्दाखेरि के छ भने एक डाडु अथवा एक दुई मुठी चाहिँ यो मौरी राखेको मौरीले मात्रै पर्याप्त चाहिँ रोयल जेली पुग्दैन कि, अथवा जब चाहिँ त्यहाँबाट रानी हामीले निकाल्यौँ र त्यो निकालिसकेको रानीलाई चाहिँ खाली भइसकेको अब चाहिँ त्यो म्याटिङ हाइभमा रहेका थोरै मौरीहरूलाई अब हामीले नोक्सान हुन्छ त्यसलाई बर्खाको बेलामा भने त्यो बेलामा हामीले अर्को घारमा सार्नको लागि अर्को ठाउँमा चाहिँ सिफ्ट गर्नको लागि गाह्रो पर्ने हुनाले हामीले त्यस्तो म्याटिङ हाइभ आजभोलि प्रयोग नगरेर न्युक्लियस हाइभ र त्यो पनि दुईवटा मुख भएको र त्यसमा दुईवटा फ्रेम र एउटा फिडर राख्ने गरी एकातिर हुन्छ भने अर्को चाहिँ दुईवटा फ्रेम र एउटा फिडर राख्ने गरी अर्को साइडबाट चाहिँ जाने गरी खालको चाहिँ हामीले त्यो हाइभको विकास गरेका छौँ। तपाईँको समस्या त्यसरी समाधान हुन्छ भन्ने हामीलाई लागेको छ र तपाईँहरूको यस्तै सुझावहरू हामीले आगामी दिनमा पनि प्रतीक्षा गर्नेछौँ। हाम्रा अर्का सब्सक्राइबर हुनुहुन्छ धीरज राईजी, उहाँले चाहिँ सोध्नु भएको छ हामीले यो रोयल जेली सेरेना मौरीमा पनि बनाउन सम्भव छ त?
सेरेना मौरीमा पनि रोयल जेली बनाउन सम्भव छ, तर तुलनात्मक रूपमा मेलिफेराभन्दा कम हुन्छ। सेरेना मौरीले चाहिँ उसको साइजको हिसाबले चाहिँ अलिकति थोरै हुन्छ। तर हामी के बुझ्नुपर्छ भने मेलिफेरा मौरी होस् अथवा सेरेना मौरी होस् अथवा खागो होस्, यी सबै मौरीहरूको रानीको यो रोयल जेली खुवाउने समय भनेको 3 दिन अन्डा हुन्छ र त्यसपछि त्यो अन्डा ह्याचिङ भइसकेपछि 5 दिनदेखि 7 दिनसम्म चाहिँ तिनीहरूले चाहिँ रोयल जेली खुवाएर त्यो कोषहरूलाई उठाउने काम गर्छन्। भनेपछि कसैले 5 दिन, 6 दिन, 7 दिनसम्म चाहिँ पनि खुवाउन सक्छन्। जनरली चाहिँ हामीले के बुझौँ भने 6 दिनको दिनसम्म चाहिँ उनीहरूले रोयल जेली खुवाएका हुन्छन् र त्यो त्यति अधिकतम समयसम्म रोयल जेली खुवाउँदाखेरि हामीले त्यसको लार्भा निकालेर अनि चाहिँ रोयल जेली सङ्कलन गर्ने हो। त्यसले गर्दाखेरि सबैको रोयल जेली सङ्कलन गर्ने चाहिँ टाइम त एउटै हो, तर त्यसको क्वान्टिटीको हिसाबले मेलिफेराको भन्दा सेरेनाको अलिक कम नै हुन्छ, त्यो सम्भव छ। तर एक दुई गोला मात्रै पालेर 8-10 गोलाले मात्रै चाहिँ तपाईँ रोयल जेली निकाल्छु भन्नुभयो भने त्यो व्यावसायिक रूपमा अथवा चाहिँ कस्ट इफेक्टिभको रूपमा चाहिँ तपाईँलाई त्यति सफलता मिल्न सक्दैन। त्यस कारण चाहिँ हामीले कस्ट इफेक्टिभको हिसाबले पनि हामीले हेर्दाखेरि मेलिफेरामा अझ उपयुक्त हुन्छ अथवा सेरेनामा गर्नुहुन्छ भने त तपाईँले अलिक गोला सङ्ख्या मजबुत र धेरै पनि हुन आवश्यक पर्छ। आजको यस एपिसोडको अन्तिम प्रश्न हामी लिँदैछौँ सञ्जीव ढकालजीको। सञ्जीव ढकालजीको उत्तर अथवा प्रश्नको उत्तर लिनुभन्दा अगाडि तपाईँहरूले हामीलाई यो युट्युब च्यानल पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूको कमेन्टलाई हामीले फिल्टर गर्छौँ र अत्यन्त राम्रा खालका अथवा नदोहोरिने खालका नयाँ खालका चाहिँ कमेन्टहरू छन् भने त्यसलाई हामीले चाहिँ यो भागमा चाहिँ समेट्ने कोसिस गर्नेछौँ। तपाईँहरूको चाहिँ पहिलेदेखि तपाईँहरूले चाहिँ फरक फरक खालका क्वेसनहरू सोध्नु भएको छ भने त्यसलाई पनि हामीले फेरि दोहोऱ्याएर पनि सोधिदिन सक्छौँ फरक खालका क्वेसन छ भने। र यो भन्दै गर्दा तपाईँ कहाँबाट हो र तपाईँले चाहिँ यो आफ्ना कमेन्टसहित चाहिँ आफूले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि भनिदिनु होला। र अर्को चाहिँ हामीले यो अर्जुन बेस्ट हनीबीबाट एउटा नयाँ सिरियल चाहिँ नयाँ आज चाहिँ हामीले एपिसोड सुरु गर्दै गर्दाखेरि तपाईँ हाम्रो चाहिँ सहकार्य अगाडि बढ्छ र अब हामीले प्रत्यक्ष रूपमा एउटा प्राविधिक सेवा पनि उपलब्ध गराइरहेछौँ भने अर्को सर्भिस हाम्रो चाहिँ तपाईँहरूलाई चाहिँ मौरी र मौरीजन्य सामग्रीहरू चाहिँ कसरी प्राप्त गर्छौँ भन्ने विषयमा पनि यहाँहरूलाई हामीले चाहिँ एकदमै सर्वसुलभ रूपमा देशभरि डेलिभरीको सेवा पनि हामी उपलब्ध गराइरहेछौँ। र तपाईँहरूलाई के लाग्छ भने कतिपय ठाउँमा धेरै टाढाबाट सामानहरू अर्डर गर्नुपर्छ, सामानहरू तपाईँहरूले चाहिँ हामीसँग चाहिँ एउटा विश्वासको भरमा चाहिँ मगाइराख्नु भएको छ र त्यो मगाउँदै गर्दाखेरि कहिले आइपुग्छ र त्यो सामानहरू हामीसँग चाहिँ आइपुग्दाखेरि के भन्छ हामीले पैसा पठाइसक्यौँ र त्यो सामान पाउने हो कि होइन भन्ने धेरैको आशंका पनि हुनसक्छ। र त्यसको लागि चाहिँ हामीले तपाईँहरूले चाहिँ 20औं वर्षदेखि यही क्षेत्रमा काम गरेका छौँ। एउटा चाहिँ आधिकारिक एउटा भ्याटमा अथवा अनलाइनमा रेकर्ड भएको अनि ट्रेडमार्कमा, खाद्य अनुज्ञामा, त्यस्तै राजस्व कार्यालयमा, यसरी विभिन्न हाम्रो चाहिँ सरकारी निकायमा आधिकारिक रूपमा दर्ता भएर सञ्चालित भएको यो एउटा चाहिँ हाम्रो यो मौरी स्रोत केन्द्र भएको नाताले तपाईँहरूलाई हामीले प्राविधिक सेवाका साथसाथै वस्तुगत सेवाहरू पनि उपलब्ध गराइरहेछौँ र त्यसको लागि चाहिँ हामीले एकदमै भरपर्दो सुरक्षित तरिकाले, एकदमै भरपर्दो विश्वसनीय तरिकाले तपाईँहरूसँग सामान पुग्छ। ढुक्क भएर तपाईँहरूले अर्डर गर्नुभयो हुन्छ। आजको जमाना अमेरिका अथवा चाइनाबाट मानिसहरूले सामानहरू मगाउनुहुन्छ, त्यहाँ गएर चाहिँ सम्भव त छैन, फ्याक्ट्रीको एउटा विश्वासमा चल्ने कुरा हो, एउटा चाहिँ त्यो कम्पनीको चाहिँ गुडविलका कुराहरूले चल्ने कुरा हो। तपाईँहरूले अझ हामीलाई चाहिँ विश्वास गर्नको लागि चाहिँ हाम्रो वेबसाइट अर्जुन बेस्ट हनीबीमा पुगेर तपाईँहरूले हाम्रा चाहिँ प्रोफाइलहरू हेर्न सक्नुहुन्छ, हाम्रा सर्टिफिकेटहरू हेर्न सक्नुहुन्छ, हाम्रा चाहिँ विभिन्न चाहिँ आफ्ना बायोडाटाहरू, पर्सनल बायोडाटाहरू हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूसँग आइपुग्नको लागि सुरक्षित रूपमा तपाईँहरूले पैसा तिरेर कुनै सामान मगाउनुहुन्छ भने त्यो जुन क्वालिटी जसरी बनिएको छ त्यो ठाउँमा सुरक्षित तरिकाले पुग्ने कुरा पनि तपाईँहरूलाई हामीले एस्योर गर्छौँ। अब हामी तपाईँहरूको प्रश्नतिर आइरहेछौँ। अब उहाँको प्रश्नलाई हामीले चाहिँ जोड्नुभन्दा अगाडि तपाईँहरूले यो कुरालाई चाहिँ हाम्रो सहकार्य निरन्तर रहोस् भन्ने कुरामा फेरि पनि हामी यहाँहरूलाई चाहिँ एउटा सुरक्षित अथवा सुनिश्चितता दिलाउन चाहन्छौँ। सञ्जीव ढकालजीले सोध्नुभएको प्रश्न, सेरेना मौरी यदि साँझ अथवा राति अलि चर्न जाँदाखेरि अलि राति भयो भने उतै बास बस्छ र त्यो के हो सर, हामी क्लियर भएनौँ भन्नुभएको छ। सामान्यतया मौरीले चर्दै जाँदाखेरि त्यति धेरै ऊ चाहिँ धेरै टाढा पुग्दैन, सकेसम्म ऊ फर्किने बेगसम्म, ऊ चाहिँ जहाँसम्म पुगेर फर्किने हो त्यहाँसम्म गएर फर्किने गरी नै तयारी गरेर गरिरहेको हुन्छ। बाई the way त्यो चाहिँ एकाएक त्यहाँ चाहिँ पानी पऱ्यो अथवा हावाहुरी आउने जस्तो अवस्था आयो अथवा चाहिँ अलि चाँडै रात उनीहरूले अनुमान गरेको भन्दा अलि चाँडै राति अँध्यारो जस्तो भयो भने बसिदिन्छ पनि, बाहिर पनि बस्छ। तर अलमोस्ट चाहिँ 99% चाहिँ मौरीहरू त आइसकेको हुन्छ, गोलामै आउने कोसिस गर्छ। त कुनै कुनै मौरीहरू एक दिन दुई एक दिन चाहिँ उनीहरूलाई बाइ the way त्यस्तो भयो भने जुन फुलमा बसिरहेछ अथवा जुन पातमा छ उनीहरू सुरक्षित ठाउँ चाहिँ बस्न त खोज्छन्, तर त्यो बेलामा रातिमा अरू किराहरूले खाने होइन, विभिन्न छेपारो अथवा अरू चराहरूले विभिन्न चिजहरूले खाइदिने अथवा मार्ने, त्यहाँ चाहिँ नोक्सान हुने सम्भावना पनि हुने हुनाले सकेसम्म बास बस्न चाहँदैन। अन्तिम भयो भने उड्न नसक्ने अवस्था भयो भने, उसले आँखा नदेख्ने अवस्था भयो भने ऊ चाहिँ त्यहीँनिर बस्दिन नि सक्छ। त्यो अर्कोपल्ट भोलिपल्ट चाहिँ बिहान आएको पनि हामी कहिलेकाहीँ पाउँछौँ। तर यहाँहरूले के बुझ्नुहोस् भने यो सेरेना होइन, मेलिफेरा अथवा अरू कुनै मौरी पनि त्यसरी आवश्यकता पर्यो भने उनीहरूले बास बसेको हामी पाउँछौँ। अन्तमा तपाईँहरूले हामीलाई यो हाम्रो नयाँ सिरिज हामीले चाहिँ तपाईँहरूसँग पस्किने गइरहेछौँ, यो एउटा हाम्रो प्रयास हो। यसलाई चाहिँ कस्तो लाग्छ तपाईँहरूले चाहिँ कमेन्टमा पक्कै लेखिदिनु होला र महत्त्वपूर्ण विषयवस्तु जुन चाहिँ प्राविधिक कुरामा तपाईँहरूलाई अप्ठ्यारो परेको छ भने त्यो कुराहरू चाहिँ तपाईँहरूले कमेन्टमा राख्नु, हामी त्यसलाई फिल्टर गरेर एकदमै तपाईँहरूका चाहिँ महत्त्वपूर्ण विषय उठानलाई चाहिँ हामीले सम्बोधन गर्ने कोसिस गर्नेछौँ। र यस्ता चाहिँ हाम्रा सिरियलमा तपाईँहरू चाहिँ नछुटाइकन आफूलाई चाहिँ यो युट्युबहरू हेर्दै गर्नुहोला अथवा आफ्ना सिरियलहरूमा चाहिँ तपाईँहरूले विभिन्न आफ्ना सुझावहरू राख्नको लागि अनुरोध गर्दै हामीलाई फेरि पनि तपाईँहरूसँगको सहकार्य निरन्तर रहोस् र अरू साथीहरूमा चाहिँ पुर्याउनको लागि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब छुटेको छ भने सब्सक्राइब गरिदिनुको लागि अनुरोध।